ब्रह्मा पाहुमा चार बार, दुई बार नाभि लौ अपार, एक बार मुखमा नि सात बार, सर्वाङ्गमारतीको प्रकार। जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
एक दंत दयावंत चार भुजाधारी।
एक दंत दयावंत चार भुजाधारी।
माथे पर तिलक सोहे मूस की सवारी।
माथे पर तिलक सोहे मूस के सवारी।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
पान चढ़े फूल चढ़े और चढ़े मेवा।
लड्डुवन का भोग लगे संत करे सेवा।
लड्डुवन का भोग लगे संत करे सेवा।
जय गणेश जय गणेश श्री गणेश देवा।
जय गणेश जय गणेश श्री गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
अंधे को आँख देत कोढ़िन को काया।
अंधे को आँख देत कोढ़न को काया।
बांझन को पुत्र देत निर्धन को माया।
बांझन को पुत्र देत निर्धन को माया।
सूर साम शरण आई सफल कीज सेवा।
सूर श्याम शरण आई सफल कीज सेवा।
माता जाकी पार्वती पिता महादेवा।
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 ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक।
हरि का चरण उपासक।
गति गति पार तरे।
ओम जय जगदीश हरे।
मन को थाल मनोहर प्रेम रूप बाती।
प्रभु प्रेम स्वरूप बाती।
भाव कपूर छ मंगल।
भाव कपूर छ मंगल।
आरती सब भांति।
ओम जय जगदीश हरे।
स्थिति लय करता त्रिभुवन का स्वामी।
प्रभु त्रिभुवन का स्वामी।
भक्ति सुधा बरसाओ,
प्रेम सुधा बरसाओ।
शरण पर्यौं हामी।
ओम जय जगदीश हरे।
आसुर भाव निवारक तारक सुखदाता।
प्रभु तारक सुखदाता।
गुण अनुरूप तिमी हौ,
गुण अनुरूप तिमी हौ।
हरिहर हौ दाता।
ओम जय जगदीश हरे।
युग युग पालन गर्छौ अगणित रूप धरी।
प्रभु अगणित रूप धरी।
लीलामय रस विग्रह,
लीलामय रस विग्रह।
करुणामूर्ति हरि।
ओम जय जगदीश हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी।
प्रभु सज्जन हितकारी।
चरण शरण अब पाऊँ,
चरण शरण अब पाऊँ।
प्रभु भव भयहारी।
ओम जय जगदीश हरे।
संयम सुर सरिताको अभिरल धार बहो।
प्रभु अविरल धार बहो।
जति जति जन्म भए पनि,
जहाँ जहाँ जन्म भए पनि।
प्रभुमा प्रेम रहो।
ओम जय जगदीश हरे।
प्रेम सहित शुभ आरती जसले नित्य गर्यो।
प्रभु जसले नित्य गर्यो।
दिन दिन निर्मल बन्दै,
प्रतिदिन पावन बन्दै।
यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे।
नारायण नारायण ओम
सत्यनारायण नारायण नारायण ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा। नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम जय सद्गुरुदेवा। नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। भक्तिसुतौ तौ करुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि, कल्पाद्रुजानि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि, नारायणाय समर्पयामि, नारायणाय समर्पयामि। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर, गृहाण परमेश्वरी। हरि ओम। हरि ओम। हरि ओम। श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। मातृपितृ चरणकमलेभ्यो नमः। ध्येयं सदा परिभवं नमभीष्टदोऽहं तीर्थास्पदं शिवविरिञ्चुनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपा लभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। किं मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वा नरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। गौरीपुत्र गणेशका चरणमा साष्टाङ्ग ढोगै गरी गायत्री गुरुवेद पितृगणमा पस्रन्छु पाबु परी। गंगा पुष्कर गण्डकी पशुपति श्री गुह्येश्वरी मानी ढोक्सुनौ ग्रह जन्मभूमि तुलसी यो सिक्किम राज्यमा पनि। चारै धाम र पुण्यतीर्थहरूका देवी र देवता भक्ति पुष्पले झुके चरणमा गर्छु सदा अर्पण। जोडी हात सबै सुपात्र जनमा माग्दै क्षमा भूलको माला यो पहिराइदिन्छु र मा सयपत्रिका फूलको। पुण्यात्माहरू जो पवित्र मनका संसारका सज्जना आफ्ना शुद्ध सफा खुला हृदयमा श्री रामलाई बसाइकन पापी रावणले लग्यो अब हरे सीताजीलाई कता। आओ राम छिटै बताउँछु सबै आफै भयो बेपता। भन्ने भक्त जटायुलाई हरिले झट्टै दिए दर्शन। आइती हरिले हरुन् सकलै अज्ञानका बन्धन। कि ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। बोले सद्गुरुदेव भगवानको, भक्तहरू भगवानको। आज एकादशी त होइन त नि, हो? बोले भक्तवत्सल भगवानको, अझै जोडले सीतावर रामचन्द्र भगवानको। परम मंगलमय परात्पर अखिलेश्वर विश्व ब्रह्माण्ड नायक भगवान श्री रामको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना चढाउँदै, जसले मलाई जन्म दिनुभयो, जसले मलाई कर्म दिनुभयो, यस्ता माता पिताको चरण कमलमा साष्टाङ्ग दण्डवत नमन अर्पण वन्दना चढाउँदै, गणपति पदमा रहेर आफ्नो कार्यभार निभाइराख्नुहुने गणपति गुरुदेव, वेद पाठमा रहेर, सप्तशती पाठमा रहेर जप गर्दै यस ठाउँको कण कणलाई शुद्ध बनाइदिने ब्राह्मण देवता, यसै गरेर मेरै साथमा रहेर रामचरित मानसको पाठलाई पारायण गर्नुहुने परम पूज्य गुरुदेव हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, बीचमा हामीलाई भजन अनि प्रवचनको समयमा मिठा मिठा धुनहरू दिँदै बीचमा हामीलाई भजनहरू प्रस्तुत गरिदिएर कृतज्ञता गराउनुहुने समस्त सङ्गीतज्ञ कलाकारप्रति पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, यसै गरेर मेरो सानो आवाजलाई बुलन्द बनाइदिने भाइ अपरेटर, जसको कृपाद्वारा आज कतिजना भक्तहरू घरमै बसेर यो ध्वनि यन्त्रद्वारा भगवानका दिव्य कथा सुनेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ, उहाँहरू सबैलाई सत सत नमन अर्पण वन्दना चढाउँदै, यसै गरेर आयोजक कमिटी आजभन्दा केही महिना अघिदेखि नै अघि लागेर यस ठाउँलाई सुन्दर ढङ्गले सजाएर यस ठाउँको कण कणलाई शुद्ध बनाउनको लागि हामीले पनि केही पुण्य कमाउनुपर्छ भन्ने भावना लिएर श्री रामचरित मानसको आयोजना गर्नुहुने समस्त कमिटीका दाजुभाइ, दिदीबहिनी, आमा बाबा, साना साना नानीहरू सबैलाई एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै, यसै गरेर जसले यो भूमि दान दिनुभएको छ, जसले सुन्दर प्यान्डलहरू लगाइदिनु भएको छ, जसले लाइटको व्यवस्थाहरू गरिदिनु भएको छ, सुन्दर फुलहरू सजाइदिनु भएको छ, जो भण्डारामा रात दिन खटिराख्नु भएको छ, जसले हामीलाई बस्ने व्यवस्थाहरू गरिदिनु भएको छ, जसले हामीलाई भोजनहरू तयार गरिदिनुहुन्छ, उहाँहरू सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै, आफ्नो घरको व्यस्ततालाई घरैमा त्यतिकै छोडेर भगवानको कथा सुन्न जानुपर्छ भनेर घरबाट निस्किँदै गर्नुहुने, आफ्नो घरको व्यस्ततालाई घरैमा त्यतिकै छोडेर भगवानको कथा सुन्न जानुपर्छ भनेर बाटोमा आउँदै गर्नुहुने, आफ्नो घरको व्यस्ततालाई घरैमा त्यतिकै छोडेर भगवानको कथा सुन्न हामी चाँडो जानुपर्छ भनेर चाँडै आएर यो चिसो भुइँमा बसेर हामीलाई उच्च आसनमा राखिदिनु हुने समस्त भागवत श्रद्धालुको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै आउँ यो मन अनि वाणीलाई पवित्र बनाएर आजका कथामा फेरि हामी प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, श्री हरि भगवानको। बोले सच्चिदानन्द भगवानको। सबैले भन्नुभयो जय। बोले सच्चिदानन्द भगवानको। हो, अघि भनेको थिएन नि कतिजनाले। अझै एकपल्ट सच्चिदानन्द भगवानको। नश्वर देह गलेर जान्छ, आत्मा त भक्त हो अमर। यो आत्मालाई पार लगाउन हरि भजन गर।
आत्मा त भक्त हो अमर, नश्वर देह गलेर जान्छ। आत्मा त भक्त हो अमर, यो आत्मालाई पार लगाउन हरि भजन गर। यो आत्मालाई पार लगाउन हरि भजन गर। आत्मालाई शान्ति, जीवनलाई मुक्ति सत्सङ्गमा आएर मिल्दछ। आत्मालाई शान्ति, जीवनलाई मुक्ति सत्सङ्गमा आएर मिल्दछ। ब्रह्मको ज्ञान दाताको चरण धाएर मिल्दछ। ब्रह्मको ज्ञान दाताको चरण धाएर मिल्दछ। नश्वर देह गलेर जान्छ, आत्मा त भक्त अमर। नश्वर देह गलेर जान्छ, आत्मा त भक्त हो अमर। यो आत्मालाई पार लगाउन हरि भजन गर। यो आत्मालाई पार लगाउन हरि भजन गर। सबैले तालीको सेवा गर्ने। हरिको कृपा फुल जस्तो जीवन, हरिको कृपा फुल जस्तो जीवन, व्यर्थै छ गर्नु अहंकार। हरिको कृपा फुल जस्तो जीवन, व्यर्थै छ गर्नु अहंकार। मन कालो पारी हरिलाई भुली पर्नेछ अलंकार। मन कालो पारी हरिलाई भुली पर्नेछ अलंकार। नश्वर देह गलेर जान्छ, आत्मा त भक्त हो अमर। झुटै छ माया, झुटै छ काया, झुटै छ माया, झुटै छ काया, झुटै छ सारा संसार। झुटै छ माया, झुटै छ काया, झुटै छ सारा संसार। झुटै यो सारा दुनियाँ रमझम सत्य निरंकार हो। झुटो यो सारा दुनियाँ रमझम सत्य निरंकार। यो प्रभु जलमा, यो प्रभु थलमा, यो प्रभु जलमा, यो प्रभु थलमा, यो प्रभु भक्त हो कण कणमा। यो प्रभु जलमा, यो प्रभु थलमा, यो प्रभु भक्त हो कण कणमा। यो कलियुगमा छन् मुक्तिदाता मानिसको जीवनमा हो। यो कलियुगमा छन् मुक्तिदाता मानिसको जीवनमा। नश्वर देह जलेर जान्छ, आत्मा त भक्त हो अमर। नश्वर देह जलेर जान्छ, आत्मा त भक्त हो अमर। यो आत्मालाई पार लगाउन हरि भजन गर। यो आत्मालाई पार लगाउन हरि भजन गर। यो आत्मालाई पार लगाउन हरि भजन गर। यो आत्मालाई पार भक्तवत्सल भगवानको। बोले सच्चिदानन्द भगवानको। सन्चै हुनुहुन्छ? अनि के त बिरामी जस्तो हो त परेर बसेको त, अलिक हाँस्दै बस्नु हो त। किनकि हामीले अहिले भजनमा सुन्यौँ, हरिको कृपा फुल जस्तो जीवन। जसरी फुल फुल्दा त्यो फुल राम्रो देख्छ, त्यो फुलको बगैँचा राम्रो देख्छ, यो पनि एउटा फुलको वृक्ष हो। फुल भनेको हाम्रो मुस्कान हो। विचार गर्नु त हाँस्ने मान्छेलाई जहिले राम्रो देखिरहेको हुन्छ, होइन भन्नु त? तपाईँहरू यहाँ जति बस्नु भएको छ, कतिजनालाई कति छिटो रिस उठ्छ, कसलाई रिस उठ्छ भन्नुहोस् त? रिस उठिहाल्छ नि, कसलाई रिस उठ्छ? रिस नउठ्ने बाबै छ त मसँग। एकपल्ट जय श्री राम भनिदिनु त, सबैले भनिदिनु, अब मुख हुनेले भनिदिनु जय श्री राम। कुनै दिन तपाईँहरूलाई रिस उठिहाल्यो भने नि कुद्दै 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 जानु र ऐना हेर्नु। हेर्नु भएको छ रिस उठेको दिन कुनै दिन ऐना हेर्नु भएको छ तपाईँहरूले? हेर्नु त, आफूलाई हेर्न मन लाग्दैन, त्यस्तो भएको हुन्छ अनुहार, होइन? आफूलाई पनि हेर्न मन लागेको हुँदैन हौ त्यो अनुहार। अनि के त त्यो अँध्यारो भएर बस्नु हौ। मान्छे हाँसेको राम्रो, मान्छे मुस्कुराएको राम्रो। त्यो फुलको बोट हो यो शरीर, मुस्कान भनेको यो त्यो बोटको पुष्प हो। यसलाई सधैँ फुलाउनु पर्छ, यसलाई भुलाउनु हुँदैन, यसलाई फुलाउनु पर्छ सधैँ। फेरि फुलाउनु पर्छ भनेर हप्पा फुल्लिनु होइन नि फेरि। भगवान को कृपाद्वारा यो सुन्दर हामीले चोला पाएका छौँ। हरिको कृपा फुल जस्तो जीवन, व्यर्थै छ गर्नु अहंकार, मन कालो पारी हरिलाई भोलि पर्नेछ अलंकार। त्यसकारण त्यो हरिलाई हरदम सम्झना गर्नुपर्छ, त्यो हरिलाई हरदम याद गर्नुपर्छ। यो सुन्दर चोला भगवानले हामीलाई दिएर पठाउनु भएको छ। भगवानले सुन्दर यो चोला दिएर पठाउनु भएको छ। त हिजोको प्रसङ्गमा हामीले सुन्दै थियौँ, भगवान श्री रामको धुमधाम विवाह त भयो। यहाँ ब्रह्माजी आएका थिए। ब्रह्माजीले विचार गरेका थिए कि जति पनि त्यहाँ विवाहमा भगवान राम अनि सीताको विवाहमा जति पनि सामग्रीहरू थिए, ब्रह्माको सृष्टिको केही पनि थिएन त्यहाँ। ब्रह्मा आएर छक्क पर्यो, अरे सृष्टि त मैले गरेको, तर मैले बनाएका सामग्री त केही पनि रहेनछ यहाँ, के हो यो यस्तो भनेर ब्रह्माले विचार गरे। त्यतिखेर ब्रह्मालाई कसैले भनिदिए, यो त तिम्रो पनि बाउको विवाह हुँदैछ। कसको? तिम्रो पनि बाउको विवाह हुँदैछ। कतिजना नानीहरू रुन्छन् नि फोटो हेर्दै, आमा यो के हो नानी? यो हाम्रो विवाहको फोटो। अनि म किन छुइनँ भनेर रुन्छ नानी, होइन? मलाई चाहिँ किन लानु भएन भन्दै रुन्छ त्यो नानी। यहाँ ब्रह्मा पनि त्यसै भन्दैछन्, मेरो सृष्टिमा केही पनि छैन भने म कहाँ छु त? कसैले भनिदिए तिम्रो पनि बाउको विवाह हुँदैछ। अरे तिमी त उसको नाभि कमलबाट प्रकट भएको, उनैको अवतार हो राम। त्यसकारण तिम्रो विवाह, तिम्रो बाउको विवाह हो यो, तिमीले बनाएको सृष्टि, तिमी त पछि आएको। ब्रह्मा पनि विवाह उत्सवलाई हेरेर छक्क परिरहेका छन्। त भगवान राम अनि सीताको विवाह मार्गशीर्ष शुक्ल पक्षको पञ्चमी तिथि समय बेलुकी गोधुलीको समयमा, साँझको समयमा धुमधामसँग भगवान श्री राम अनि माता सीताको विवाह उत्सव जनकपुरमा भएको थियो। अब अरू तीन भाइलाई पनि बेहुलै बनाएर ल्याइएको थियो।
को को थिए अरू? भरत, लक्ष्मण अनि शत्रुघ्न, यी तिनैजनालाई पनि गुरु वशिष्ठको आदेशद्वारा यिन तीनजनालाई पनि जनकपुरमा ल्याइएको थियो। जनक राजाको भाइ कुशध्वजको पुत्री दुईजना थिए, श्रुतकीर्ति र माण्डवी, सीताको बहिनी एकजना उर्मिला। यी सबैलाई तयार गरेर भरतलाई माण्डवीसँग विवाह, लक्ष्मणलाई उर्मिलासँग विवाह, शत्रुघ्नलाई श्रुतकीर्तिसँग विवाह गरेर अब विवाह यस्तो धुमधाम भयो, त्यहाँ सबैको एकै साथ विवाह त भयो, यस्तो धुमधाम विवाह भयो। तब जनक पाही वशिष्ठ आयसु यह साज संवारी कै कुशकेतु कन्या प्रथम जुगुना शील सुख शोभा मही सबरीति प्रीति समेत करी सो ब्याही नृपा भरत ही जानकी रघुभगिनी सकल सुन्दरी शिरोमणि जनी के शोतन यगिनी ब्याही लखन ही सकल विधि सनमानिकै जोहि नामो श्रुत कीरति सुलोचनी सुमुखी सब गुण आगरी शोदुयरी पुषोदनै भूपति रूपा रूपशील उजागरी। सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता। सबैले दुईटा हात माथि उठाएर सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता श्याम श्याम श्याम
राधे श्याम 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 राधे श्याम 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 राधे श्याम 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 राधे श्याम श्याम श्याम।
राधे श्याम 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 राधे श्याम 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 राधे श्याम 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 राधे श्याम श्याम श्याम।
बोले सीतावर रामचंद्र भगवान को।
जय हो।
यहाँ विवाह त भयो, तर जनकले विवाह यस्तो भयो 6 महिनासम्म जन्ती फर्किन पाएनन्। यस्तो धुमधामसँग विवाह भएको थियो, 6 महिनासम्म रहेको थियो यो विवाह उत्सव, किनकि जनकले जान दिएका छैनन्। आमाले जसो तसो गरेर विदा गर्न सक्छिन् छोरीलाई, तर पिताले कहिले पनि छोरीलाई विदा गर्न सक्दैनन् अरे। एकपल्ट जय श्री राम भन्दिन। पिताले आँखाबाट अश्रुहरू बगाउँदै बगाउँदै छोरीलाई विदा गर्न सकेका छैनन्। 6 महिनापछि दहेजमा धेरै कुरा दिएका छन्, मणि, सुन, हात्ती, घोडा धेरै दहेज दिएर जब पठाउने बेला भएको थियो, त्यतिखेर सबैले मिलेर विदाईको समयमा सबै रुन थाले। सीताको विवाहको समयमा, विदाईको समयमा सबै रुन थाले। जनना सबै गाउँका मानिसहरू आएर यहाँ सीतालाई सम्झाएका छन्। यहाँ के भने त, श्री जनकले पनि आएर माता सीतालाई यहाँ सम्झाइराख्नु भएको छ। हो हौ सन्तत पियही पियारी, चिराही बात आशीष हमारी, सास खसुर गुरु सेवा करहु, पति रुख लाखी आयसु अनुसरहु। श्री राम जय राम जय जय राम हो।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
होई हौ सन्तत पियाही पियारी, चिराही वात आशीष हमारी। हे नानी, यति सम्झाउनु भयो नानी, अब तिमी गएर पियारी भएर बस्नु घरको। यहाँसम्म भनिदिनु भएको थियो एउटा अगरबत्ती जस्तो भएर बस्नु नानी, त्यो अगरबत्ती आफू जलेर अरूलाई सुगन्ध दिन्छ। नानी आजदेखि गएर तिमी त्यस्तै भएर त्यो परिवारमा रहनु ल। सासू ससुरा गुरु अनि पतिको सेवा गर्नु, यिनीहरूको आँखाबाट कहिले पनि आँसु खस्न नदिनु नानी। कसको? आमा बाबा, सासू ससुरा, पति अनि गुरुको आँखाबाट कहिले पनि अश्रु खस्न नदिनु। नानी, आफ्ना श्रीमानको बिहान उठेर सेवा गर्नु तिमीले, जुन कुरा माता पार्वतीलाई मैनाले बताएका थिइन्, आज सबै समाज बसेर सीता मातालाई यही कुरा बताउनु हुँदैछ। माता सीताले नजानेको त केही पनि थिएन, तर कलियुगका मानिसले कुरा सबै बिर्सिन्छन् भनेर यहाँ बुझाउनु हुँदैछ। एकपल्ट जय श्री राम भनिदिनु त। खासा खुसु गर्नु हुँदैन, खासा खुसु गर्नु हुँदैन। यहाँ माता सीतालाई सारा गाउँवासी बसेर सम्झाइरहेका छन्, नजानेको केही पनि छैन आमाले, तर पनि कलियुगका मानिसले कुरा बुझ्दैनन् भनेर सम्झाउनु हुँदैछ। बिहान उठेर श्रीमानको चरण दबाउनु, श्रीमानले भनेको कुरा मान्नु, श्रीमानको अगाडि कहिले पनि झर्केर नबोल्नु, अतिथि सेवा गर्नु। यदि घरमा अतिथि आउनेवाला छन् भने कहिले पनि नरिसाउनु। एकपल्ट जय श्री राम भनिदिनुहोस्। यहाँ यही कुरा बताउनु हुँदैछ। यता ज्वाइँलाई सासू ससुराले आफ्नो छोरीलाई भन्दा बेसी माया ज्वाइँलाई गर्नु अरे। त्यसो गर्दा छोरीको हेरविचार राम्रो हुन्छ, किनकि अरू 9 ग्रह अरे, ज्वाइँ भनेको 10औं ग्रह अरे, खतरै हुन्छ। त्यही भएर यहाँ माता सीतालाई यो कुरा बताउनु हुँदैछ, नानी आफ्नो श्रीमानलाई कहिले पनि नामले नबोलाउनु। जय श्री राम भनिदिनु त। आफ्नो श्रीमानलाई कहिले पनि नाम उच्चारण गरेर नबोलाउनु। कहिले भन्दा छेउमै छन् भने कहिले पनि उच्चारण गरेर नबोलाउनु। यदि टाढोमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ भने त उच्चारण गर्दा केही पनि हुँदैन, तर छेउमै हुनुहुन्छ भने कहिले पनि नाम उच्चारण गरेर बोलाउनु हुँदैन श्रीमानको। अर्को कुरा, घरमा ठुलो छोरा या ठुलो छोरी छन् भने पनि यिनीहरूको पनि नाम उच्चारण गर्नु हुँदैन आमाले, विशेष गरेर। पहिला पहिलाको चलन थियो बाबु भनेर बोलाइन्थ्यो, होइन भन्नु त? ए बोल्नु चाहिँ बोल्नु नि फेरि, ए बाबु भनिन्थ्यो पहिला पहिला, नाम उच्चारण गर्थेनन्। यदि कुनै आमाले ठुलो छोरी या ठुलो छोराको नाम उच्चारण गरेर बोलाउँछन् भने भनिन्छ सँगै बस्न पाउँदैनन् अरे भनेर बताइएको छ। त्यही भएर बाबु भन्ने चलन थियो। श्रीमानको पनि नाम उच्चारण गर्नु हुँदैन। हुन्छ, बोले भक्तवत्सल भगवानको। हामी कथा प्रसङ्गमा थियौँ। भगवान माता सीतालाई सबै गाउँका मानिस आएर सम्झाइरहेका छन्। किन?
किनभने पिता त भित्र गएर रोइरहेका छन्, बिदा गर्न सकेका छैनन्, 6 महिना भइसक्यो, आज पनि बिदा दिन सकेका छैनन्। भित्र गएर आँखाबाट अश्रुहरू निकालेर बगाउँदै, अश्रुहरू बगाउँदै रोइरहेका छन्, आँखाबाट गङ्गा अनि जमुनाहरू बगाइरहेका छन्, बिदा दिन सकेका छैनन्। यहाँ गाउँका मानिसहरू आएर सीता मातालाई सम्झाइरहेका छन्, सम्झाइएका छन्। माता सीताले सम्झिराख्नु भएको छ। भन्नुहुँदै थियो, सबैको प्यारो भएर बस्नु, घरमा सबैको प्यारो भएर बस्नु, सासू ससुरा गुरुको सधैँ सेवा गर्नु। मातु पिता गुरु प्रभु की बाणी, बिनहि विचार करे शुभ जानी। मातु पिता गुरु प्रभु की बाणी, बिनहि विचार करे शुभ जानी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
होई हौ सन्तत पियाही पियारी, चिराही वात आशीष हमारी। सासु ससुरा गुरु सेवा करहु, सासु ससुरा गुरु सेवा करहु, पति रुख लखी आयसु अनुसरहु। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
राम नभन्नेलाई ढुङ्गाले हान। श्री राम जय जय राम, राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
मातु पिता गुरु प्रभु की बाणी। हे नानी, घर गएर तिम्रो ससुरा होइन आजदेखि, के हो? बाबा। आजदेखि हामी बाबा होइन तिम्रो, आजदेखि तिम्रो बाबा उता हुन्छन्। हामीलाई भन्दा बेसी माया उता गर्नु आजदेखि। आजदेखि म आमा होइन, तिम्रो सासु आमा हो। आज यता भन्दा उता बेसी माया गर्नु है तिमीले ल। अनि जहिले पनि कुनै पनि शुभ कार्य गर्नु अघि गुरुको आज्ञा लिनु र गुरुलाई सोधेर मात्र गर्नु। आमा बाबाले भनेको मान्नु सधैँ आजदेखि, गुरुले भनेको मान्नु। जय श्री राम, अझै जोडले जय श्री राम। दिनभरि राम चरित मानसको कथा हुन्छ यहाँ, बेलुकी महात्म्य हुन्छ। के हुन्छ? ए बोल्नु नि, महात्म्य भनेको मात्ने भनेको सुनेको क्या हो? मात्ने मात्रै हुन्छन् बेलुका यहाँ त। कथा चाहिँ के हो बेलुकीको? महात्म्य, महत्व भनेको। मैले बेलुकीको चाहिँ महात्म्यको कथा हुन्छ भनेको, उनीहरूले चाहिँ हाम्रो कथा हुन्छ भनेर आएको हो कि महात्म्यको भनेर सुनेछन् कि क्या? यहाँबाट विश्वले कथा बेलुकीको, बिहानको, दिउँसोको विश्वले हेरिरहेका हुन्छन्। त देख्दा बदनाम दलपचनको नहोस्। यो सुन्दर ठाउँ हो यो। यहाँ भित्र आएर त्यस्तो मदिरा पान गरेर यो भित्र पस्ने ठाउँै होइन यो। यहाँ त मर्यादा सिकाउने ठाउँ हो, मर्यादामा बस्ने ठाउँ हो यो। यति कुरा बुझ्नुपर्छ। त्यो आमा बाबालाई कस्तो लाग्छ होला यो त्यो अवस्थामा आएर यहाँ बसेर लड्दा कस्तो लाग्छ त्यो आमा बाबालाई देख्दा? त्यो आमा बाबाले त्यत्तिकै जन्म दिएको होइन, त्यत्तिकै हुर्काएको होइन, त्यत्तिकै बढाएको होइन। मेरो छोरा राम जस्तो होस् भन्ने चाहन्छन्।
राम जस्तो छोरा रावण जस्तो ढलिरहेको हुन्छ बेलाका यहाँ। त्यसकारण विचार गर्नुपर्छ। आमा बाबालाई यदि खुसी बनाउनु छ भने आफूले आफ्नो व्यवहारलाई सुधार्नुपर्छ। त यहाँ छोरीलाई सम्झाइरहेको छिन्, गाउँ समाज सबै भएर राम्रोसँग सम्झाइरहेको छिन्। नानी, आजदेखि गएर तिम्रो श्रीमानको सेवा गर्नु, श्रीमानलाई कहिले पनि त भनेर नबोलाउनु। तपाईँहरू के भन्नुहुन्छ? माता सीताले के भन्नुहुन्थ्यो आफ्नो श्रीमानलाई? तपाईँहरूले रामायण हेर्नुभएको छ त होइन? स्वामी भन्नुहुन्थ्यो। के भन्नुहुन्थ्यो? तपाईँहरू के भन्नुहुन्छ? कति जग्गा त दादा भन्छन्, बरु भाइटिकै लाउनु जानु होइन? बाबा भन्छन्। ए भगवान, के भन्नु खोजेको? बाबा भन्ने हो त? बाबाकोमा त तिजमा गइन्छ, तिज खान माइती घर, बाबाले बोलाउनु भएको छ भनेर। उसले पनि छोड्दैन, औ आमा भन्छ फेरि उसले पनि। अब आमा कसलाई भन्नुपर्ने, बाबा कसलाई भन्नुपर्ने, विचार गर्नु त अलिकति। हे भगवान, म एक जग्गा कथा सकेर बेलुकी अन्तिम दिनमा ती भक्तहरूलाई यहीँ व्यासपीठमा बसेर टीका लगाइदिँदै थिएँ। एकजना आइन् अनि गुरुजी मेरो बेबीलाई पनि टीका लगाइदिनु ल भनिन्। मैले सोचेँ बेबी नानी नै होला भनेर सोचेँ। हुन्छ, कहाँ बेबी चाहिँ कहाँ छ भनेको, म लिएर आउँछु नि भने। सोचेँ नानी नै हो, आशीर्वाद पनि दिनु पर्यो भनेर सोचेको थिएँ। एकछिनमा ठुलै मान्छे आइपुगे, दुईजना आए, लगाइदिए टिका। अनि बेबी चाहिँ खै भनेको उही अरे। मेरो पालो मैले नि भनिदिएँ पोलियो खानु नि लानु ल भन्थ्यो। बेबी भनिसकेपछि त पोलियो खुवाउनु पऱ्यो नि त, होइन? चिन्न गाह्रो हुन्छ अहिले, को श्रीमान हो को श्रीमती हो, आमा र बाबा भनेर बोलाउँछन्। गएको मान्छे पनि कन्फ्युज हुन्छन्, साँच्चै बुढाबुढी हो कि आमा छोरा हो कि बाउ छोरी पर्छ कि, बुझ्न पनि साह्रो पर्थ्यो। त माता सीताले स्वामी भनेर बोलाउँथिन्। के भन्थिन्? स्वामी। अहिले त हामी पहेँलो लुगा लाएको देख्नु हुँदैन त स्वामी भन्दै हिँड्छौँ। के भन्नु खोजेको जोसुकैलाई? रामायण त हेरेकै हो हामीले, महाभारत त हेरेकै हो। श्रीमानलाई स्वामी भनेर बोलाइन्छ। गेरुवा वस्त्र लगाएको त देख्नै पो हुँदैन, स्वामी भन्न थालिहाल्छन्। त विचार गर्नुपर्छ स्वामी कसलाई भन्नुपर्छ। यहाँ माता सीतालाई त्यही कुरा बताउनुहुन्छ, आफ्नो श्रीमानको अगाडि कहिले पनि गएर कसैसँग बात गरिरहेका छन् भने आफू प्याच्च नबोल्नु पो भन्छ त। जय श्री राम भनिदिनु। सबैले सम्झाए यहाँ, पति रुख लखी आय सुनु सरही। विदाईको समयमा जनक बहुत रोएका छन् यहाँ। आमाले जसरी पनि बिदा दिन्छन् तर पिताले बिदा दिन सक्दैनन्। हो, एउटा सानो कहानी सुनाउँछु अनि कथामा अगाडि बढ्छु। एउटा घरमा एकजना छोरी रहेछिन्, विवाह नभए पश्चात दुखी थिए। घरको छोरीको विवाह भएन भने घरको पिता, घरको भाइ, घरको दाजुलाई कष्ट हुन्छ, चिन्ता हुन्छ। सबैभन्दा बेसी कष्ट पितालाई हुन्छ। एकपल्ट जय श्री राम भनिदिनुहोस्। पिताले विचार गरे अब छोरीको विवाह गर्नका लागि बेलुकी सल्लाह गरे, छोरालाई पनि बोलाए, श्रीमतीलाई पनि, अनि आफू पनि बसेर सुन, छोरी ठुलो भई अब विवाह गरेर दिनुपर्छ। छोरीलाई यतिकै घरमा राख्नु हुँदैन, कुटुम्ब बोलाएर दिनुपर्छ। अब विचार गरौँ, छोरीलाई यसरी राख्नु हुँदैन घरमा। तिनैजनाले बुझे, रातभरि निद्रा लागेन, किनकि छोरीको विवाह, छोरी ठुली ठुली भइसके। किनकि घरमा बढेको छोरी यदि छोराले विवाह गरेर बुहारी घरमा आइसकेपछि त्यो छोरी हेला हुन्छ भन्ने आमा बाबालाई लाग्छ। त्यसकारण त्यो छोरी हेला नहोस् भन्नको लागि मेरो छोरी राम्रो घरमा गइदियोस् है भन्ने हुन्छ। आमा पनि गइन् आफ्ना गाउँतिर, माइत गाउँतिर। दाजु पनि गए एकतिर, मेरो बहिनीको विवाह राम्रो जग्गामा दिन्छु भनेर खोज्न गए। बाबु पनि एकतर्फ गए। आमाले आफ्नो गाउँमा पुगेर यसो हेरेर एकजना जुवाई खोजेर आए, भेटिन् अनि भनिन्, मेरो छोरी हजुरलाई दिन पाए ढुक्क हुन्थ्यो। आखिर मेरो माइता गाउँ, छोरी पनि मावला गाउँ नै आउँछ भन्दा ल ठिकै छ भनेर कुरा मिल्यो। जन्ती कहिले आउने भन्दा विवाह पञ्चमीको दिन, जुन दिन भगवान श्री रामको विवाह भएको थियो त्यो दिन कहिले पनि साइत हेराउनु पर्दैन अरे। विवाह पञ्चमीको दिन साइत हेराउनु पर्दैन, त्यही दिन विवाह गर्दा हुन्छ। ल त्यही दिन आउनु भनेर भनिदिए। उता भाइ पनि गएको थियो, साथी डाक्टर रहेछ, डाक्टरसँग बात गर्यो, सुन न के भयो, मेरो घरमा बहिनी छे, तिमी मेरो साथी पनि हो, तिमीलाई दिन पाए कस्तो आनन्द हुन्थ्यो नि भन्दा ठिकै छ, अब तिमीले भनिहाल्यौ, ल म आउँछु नि त, म विवाह गर्छु। कुरा मिल्यो, कहिले आउनु त भन्दा भाइले पनि त्यही भने, विवाह पञ्चमीको दिन जन्ती लिएर आउनु भन्दै। उता बाबा पनि गएको थिए, बाबाले पनि यसो कुरा मिलायो अरे, राम्रो जग्गा हेरेर आए। बाबाले पनि विवाह पञ्चमीको दिनै जन्ती लिएर आउनु भने। बेलुकी तिनैजना भेट भयो घरमा, सल्लाह गरे, ल है मैले त हेरेर आएँ, छोरीको लागि ज्वाइँ एकदमै राम्रो छ भनेर आमाले भनिन्। छोरोले भने होइन, मेरो बहिनीको लागि मैले हेरेर आएको छु, डाक्टर छ, मैले त्यत्रो वचन दिएर आएको छु, तिमी मेरो साथी हो भनेर। पिताले भने तिमीहरूले हेरेकोले थोरै हुन्छ, मेरो छोरीलाई कस्तो जग्गामा दिनुपर्छ भन्ने त मलाई पो थाहा हुन्छ त, मैले हेरेर आएको छु भने। तिनैजनाले भने होइन, मैले त बोलाएर आएको छु जन्ती। विवाह पञ्चमीको दिन जन्ती आउँछन्, घरमा छोरी एउटा छ, तिनतिरबाट जन्ती आउने भए अब के गर्ने त? त्यतिखेर तान्त्रिकले काम गर्दो रहेछन्। एउटा तान्त्रिकलाई बोलाए, अब के गर्नु, घरमा एउटा मात्र छोरी छ भन्दा तान्त्रिकले भने घरमा बिरालो छ भने, बिरालोको छाउरो छ भने, बिरालोको बच्चा, कुकुरको बच्चा छ, कुकुरको पनि छ। ती बिरालोको बच्चा र कुकुरको बच्चालाई लिएर भित्र पसे त्यो तान्त्रिक, जस्तो घरको छोरी त्यस्तै बनाएर निकाले। आमा बाबाले पनि चिनेनन्, मेरो चाहिँ छोरी कुन चाहिँ भन्ने कुरा चिनेनन्। विवाह पञ्चमीको समय आयो, तिनतिरबाट जन्ती आयो, गाउँका मानिस छक्क परे, घरमा एउटा छोरी छ, कसरी एउटा छोरी तीन जग्गा दिएर पठाउँछन् होला नि भनेर गाउँका मान्छे छक्क परिरहेका थिए। तर घरभित्रबाट तिनवटा बेहुली निस्किँदा त गाउँका मानिसहरू पनि छक्क परे, कसैले चिन्न सकेनन् कुन चाहिँ यही घरको छोरी हो भन्ने कुरा कसैले चिन्न सकेनन्। विवाह भयो धुमधामसँग, विवाह गरेर पठाए। तर पितालाई त्यही चिन्ता हुन्छ, मेरो छोरी मैले हेरेको ठाउँमा पुगे कि पुगिन, पितालाई त्यही चिन्ता हुन्छ। 3 महिना भएपछि पिता निस्के, मेरो छोरी मैले हेरेको ठाउँमा पुगे कि पुगिन। गए पिता, पहिलो एउटा घरमा पुगे, बेलुकी भोजन सोजन भयो, सबै थोक भयो, खाइपिई भएर सुते पश्चात बिहान उठे। बिहान उठेर छोरीलाई बिदा मागी, नानी म जाने ल, ज्वाइँसँग अलिकति बात गर्छु, तिमी भित्रै बस। ज्वाइँ बाहिर आए, बाबाले ज्वाइँलाई सोधे, ज्वाइँ खबर के छ? ज्वाइँले भने ठिकै छ बाबा। अनि छोरी कस्तो छ त? एकदम राम्रो संस्कार दिनुभएको रहेछ बाबा तपाईँले, साह्रै राम्रो, सबै थोक गर्छे, भोजन पनि बनाउँछे, आमा बाबाको सेवा पनि गर्छे, सबै थोक गर्छे। तर के नानी, बिचमा साह्रो क्याङ क्याङ गर्छे हौ। बाबालाई लागेछ कुकुरको बच्चा यतै परेछ भनेर ढुक्क भयो। अगाडि बढे, अर्को घरमा गए। अर्को घरमा गएपछि बेलुकी त्यस्तै भयो, खाए सुते, बिहान उठ्ने बेला भयो। ज्वाइँसँग बात गरे, ज्वाइँ यता आउनु त। हजुर बाबा। छोरी कस्तो छ? साह्रै राम्रो संस्कार दिनुभएको रहेछ बाबा, सबै थोक गर्छे, तर के नानी, केही पकाएको चाखिहाल्छ हौ, जुठो हालिहाल्छ।
बाबालाई लागेछ बिरालोको बच्चा यता परेछ, अब चाख्नेहरू त बिरालोको बच्चै त भएर आएको होला। त बाबालाई ढुक्क लाग्यो, मैले हेरेको ठाउँमा परिनछ मेरो छोरी। अर्को घरमा गए बाबा पुगे, त्यो घरमा त साँच्चै त्यस्तै सत्कार भयो। बिहान उठे, हिँड्ने बेला भयो, बाबा ज्वाइँलाई बोलाए, नानी के छ खबर भन्दा तपाईँको छोरी साह्रै सुन्दर, सबै थोक गर्छिन्, सेवा गर्छिन्, आमा बाबा नसुतिन्जेलसम्म सुत्दिनन्, आमा बाबा शयन गरे पश्चात मात्रै सुत्छिन्, अतिथिको सेवा गर्छिन्, सबै थोक कार्य राम्रो गर्छिन्, साह्रै संस्कार दिएर पठाउनु भएको रहेछ छोरी भन्दा जहाँ बाबाले हेरेका थिए त्यही घरमा आफ्नो घरको छोरी परेको रहेछिन्। बाबालाई ढुक्क भयो, मनमा शान्ति भयो। हो, बाबाले त्यही चाहन्छन्, मेरो छोरी मैले हेरेको ठाउँमा जानुपर्छ। त्यही भएर अहिलेका छोराछोरीले आमा बाबालाई भनिदिनुपर्छ कि विवाह गर्नु छ भने पनि, आफूले हेरिएको छ भने पनि आमा बाबालाई भनिदिनु रे। अहिलेका आमा बाबा नबुझ्ने छैनन्। आमा मैले हेरेको छु है, बाबा मैले हेरेको छु। आमा बाबाले विचार गर्छन् नि त कस्तो घर छ। 22 वर्ष 23 वर्षसम्म त्यति माया दिएर हुर्काएका ती नानीहरू आमा बाबाको छातीमा टेकेर आमा बाबाले सोच्दै नसोचेको ठाउँमा जान्छन्। अहिले 22 वर्षको त्यो मायालाई बिर्सेर 1 वर्ष 2 वर्ष पनि भएको हुँदैन, लभ्यौ के लभ्यौ भन्यो अनि हिँड्यो। तिमी बिना त बाँच्न सक्दिन भन्यो, 3 महिना भएपछि छोडछाड पारेर अर्कैसँग हिँड्दो रहेछन् फेरि। आमा बाबालाई त्यही भएर विशेष गरेर आमा बाबालाई भनिदिएको छ भने आमा बाबालाई थाहा हुन्छ मैले कस्तो जग्गामा मेरो छोरीलाई दिनुपर्छ। हो, अहिले हामी कुनै पनि आमा बाबाले कन्यादान गर्न पाउँदैनौँ, किनकि कन्यादान अहिलेका मानिसले कसैले पनि गर्न पाउँदैनन्। कन्यादान भनेको छोरी चेली पर नसरिकन पहिला पहिला विवाह गरेर दिन्थे, अनि पर सरे विवाह गरिसके पश्चात घरमै राख्थे, पर सरेपछि ज्वाइँलाई बोलाएर दिने चलन थियो पहिला पहिला। अहिले यो कार्य छैन, कन्यादान कसैले पनि गर्न पाउँदैनन्। विशेष गरेर अहिले गर्ने भनेको प्रधान जातिले मात्र गर्छन्, श्रेष्ठले, जसले बेली विवाह भनिन्छ, यो नै कन्यादान हो। धर्मशास्त्रलाई निहालेर हेर्दा यो सबैले गर्नुपर्ने रहेछ, किनकि पति भनेको त परमेश्वर हो। उनीहरूले परमेश्वरलाई नै, पति परमेश्वर भगवान शिवलाई नै पहिला छोरी दान दिन्छन्। त श्रेष्ठ छ यो कार्य, अहिले हामी कसैले पनि गर्न पाउँदैनौँ। त्यसकारण अब गर्न नपाए तापनि कन्यादान गर्ने एउटा मौका छ। तुलसी रोपेर जब तुलसीको विवाह हुन्छ त्यतिखेर पनि तुलसीको कन्यादान भगवान शालिग्रामसँग गरेर पनि कन्यादान गरेको फल हामीले पाउँछौँ। त्यसकारण घरमा सबैले तुलसी रोपेको हुनुपर्छ, तुलसीको विवाह उत्सव धुमधामसँग मनाएको हुनुपर्छ। हो, यदि यति पनि गरिएन भने हामीले जीवनभर कन्यादान गर्न पाउँदैनौँ। बोले भक्तवत्सल भगवानको विदाई भयो। धुर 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 रुँदै रुँदै जनकले आफ्ना छोरीलाई विदा दिए। दुर्जन जाँदा मान्छे हाँस्छन्, दुर्जन जाँदा मान्छे हाँस्छन्, सज्जन जाँदा मान्छे रुन्छन्। आज सीताको विदामा सबैजना गाउँवासी रोइरहेका छन्। बरात जब विदा भए अयोध्यासम्म पुगेका थिए, पछ्याएर जनक त रुँदै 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 बरातको पछि लागेका थिए। रुँदै गए रुँदै गए, आधा बीच पुगेपछि सबैले सम्झाए पश्चात आधा बाटोबाट जनक पनि फर्केर आए। जब घर पुगे, अयोध्या पुगे, अयोध्यामा सबैले स्वागत गरे। राम, लक्ष्मण, भरत, शत्रुघ्न यी सबै गुरुलाई स्वागत गरेर लगेर राखे पश्चात यहाँ दशरथले आफ्नो तिनैजना कौशल्या, कैकेयी र सुमित्रालाई एकै ठाउँ राखेर एउटा बात बताएका छन्। के बताएका रहेछन्? यहाँ तुलसीदासजी भन्नुहुन्छ, बदुलरी किन्हा पर घर आई, राखहु नयन पलक की माई। बदुलरी पर घर आई, राखहु नयन पलक की माई। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बधुलरी किन्हा पर घर आई। सबैले दुईटा हात माथि उठाएर राखहु नयन पलक की माई। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
बद कर लिन्न पर घर आई, राखहु नयन पलक की माई। श्री राम जय राम
जय जय राम, श्री राम जय राम जय जय राम।
तिनैजनाले राखेर जनक यहाँ दशरथले आफ्ना पत्नीहरूलाई भन्दैछन्, यो घरमा नयाँ वधु आएका छिन्, बुहारी होइन, बुहारी आएका छिन्, यिनलाई कसरी राख्ने त? घरको बुहारीलाई तिनैजनालाई सासूलाई राखेर भन्दैछन्, जसरी यो आँखाको सुरक्षा यो परेलाले गर्छ, राखहु नयन पलक की माई, यो नयनलाई, यो आँखालाई जसरी परेलाले सुरक्षा गर्छ। कसैले गर्यो भने आँखा झिम्किन्छ कि झिम्किँदैन भन्नु त? ए बोल्नु नि, झिम्किन्छ। जसरी त्यो आँखाको सुरक्षा गर्छ यो परेलाले, आजदेखि सीतालाई कुनै पनि दुःख नहोस्, कष्ट नहोस्, तीन तीनजना छौ है तिमीहरू, सीतालाई कुनै प्रकारको कष्ट हुनु हुँदैन। जसरी आँखाको सुरक्षा परेलाले गर्छ त्यसरी नै तिमीहरू तीनजना भएर सीताको रक्षा गर्नुपर्छ भनेर यहाँ दशरथले बताए पश्चात अब यहाँबाट बालकाण्ड पूर्ण भएर अयोध्या काण्डमा तुलसीदासजी प्रवेश गर्नुहुन्छ। सातवटा काण्डमा आज 5 दिन भर्खर बालकाण्ड सकिँदैछ। विचार गर्नु, रामायण कति होला, एक महिना गर्दा पनि सकिँदैन रामायण। यो 9 दिनमा त खोलाबाट यसो निकालेर पानी खाएको जस्तो मात्रै हो, खोला त बगि नै रहन्छ, बगि नै रहन्छ। त्यसकारण आज 5 दिनमा भर्खर बालकाण्ड सकिँदैछ हाम्रो। त तुलसीदासजी अब यहाँ गएर अयोध्या काण्डमा प्रवेश गर्नुहुँदैछ। त्योभन्दा पहिला सङ्गीतका कलाकारबाट एउटा मिठो भजन सुने पश्चात अनि फेरि हामी अयोध्या काण्डमा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको
जय। बोली रामचन्द्र भगवान की। समय बित्न लाग्यो भजन गरौँ रामको, रामको भजन गरौँ। समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गरौँ रामको, रामको भजन गरौँ, रामको भजन गरौँ। समय बित्न लाग्यो भजन गरौँ रामको, समय बित्न लाग्यो भजन गरौँ रामको, रामको भजन गरौँ, रामको भाइ, रामको भजन गर, रामको भजन गर। समय बित्न लाग्यो भजन गरौँ रामको, समय बित्न लाग्यो भजन गरौँ रामको, रामको भजन गर, रामको भजन गर। संसारी खेल दुई दिनको मेला मनमा सोचेर, संसारी खेल दुई दिनको मेला मनमा सोचेर, सत्य नाम पाई जपौँ रमाई रामलाई सम्झेर, रामको भजन गर, रामको भजन गर। समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गरौँ रामको, रामको भजन गर, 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 रामको भजन गर। बोले रामचन्द्र भगवान की।
बोले सीतावर रामचन्द्र भगवानको, श्री हरि भगवानको। यहाँबाट अयोध्या। बोले सच्चिदानन्द भगवानको। अब रावण आउने बेला भएको छ नि त, त्यही भएर यस्तो अहिलेदेखि नै सूचना दिन थाल्नुहोस्। बोले रावण महाराजको। हे भगवान, राक्षस हो रावण भनेको के जय भनेको? रामायणको कथै सुनेको रहेछ। बोले रामचन्द्र भगवानको। यहाँ तुलसीदासजी अब अयोध्या खण्डमा प्रवेश गर्नुहुँदैछ। यहाँ भन्नुहुन्छ, यसङ्केच विभाति भूधर सुनुता देवा पगामस्तके भाले बाल विधुर्गले च गरलम यस्युरसी व्यालरा। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधार वर्णौ रघुवर विमल जसो जो दायक फलचारी। यहाँ भगवान श्री तुलसीदासजीले भगवान शंकरको पनि प्रार्थना गर्नुभएको छ, जसको गोदमा माता पार्वती हुनुहुन्छ, मस्तकमा गंगा अनि मस्तकमै चन्द्रमा हुनुहुन्छ, कण्ठमा हलाहल विष र सर्पराज अनि भक्तको पाप नाश गर्ने हे शंकर, अब हजुरले मेरो रक्षा गर्नुहोस् भनेर भगवान शंकरलाई प्रार्थना गरेर तुलसीदासजी रामायणको यो कथालाई, रामचरितमानसको कथालाई अगाडि बढाइरहेका छन्। माता सीतालाई ल्याएर सम्झाए पश्चात माता सीता एकान्तमा गएर बस्नुभयो। अब के भयो त भन्दा आज एक दिन भयो, कसैलाई पनि थाहा छैन। एक दिन भयो माता सीताले जलपान गर्नु भएन। 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो, 5 दिन, कसैलाई थाहा छैन खाँदैछिन् या खाएको छैनन्। 6 दिन, 7 दिन, 8 दिन हुँदा एकजना सखीले थाहा पाइन् माता सीताले जलपान गरेको छैनन् आजसम्म। कहाँ? अयोध्या दशरथको घरमा। किन? सोधिन गएर, माता तपाईँले आजसम्म मलाई लाग्छ एक ग्लास पानी पनि पिउनु भएको छैन, एक बुन्द पानी पिउनु भएको छैन, कारण के हो भन्दा माता सीताले भन्नुभयो, जुन घरमा भान्जाको हत्या भएको छ त्यस्तो घरको पानी पिउन हुँदैन भन्नुभएको छ मेरो पिताले, भनिदिनु भयो माता सीताले। यो कुरा रामलाई थाहा थिएन। गएर रामलाई कसैले भन्दै तपाईँको पत्नी सीताले आज 8 दिन भयो पानी पिउनु भएको छैन। हो र? आज 8 दिन भयो। भगवान राम आएर सोध्नुभयो, सीते के तिमीले आजसम्म पानी पिएका छैनौ अरे? हो भन्दा हो, आजसम्म मैले एक बुन्द पानी पनि पिएको छुइनँ यो घरमा। भन्दा किन सीते तिमीले यसरी पानी किन पिएको छैनौ भन्दा जुन घरमा भान्जाको हत्या भएको छ त्यो घरको जलपान नगर्नु भनेर मेरो पिता जनकले मलाई भन्नुभएको छ भन्दा रामले भन्नुभयो त्यस्तो कुनै पनि भान्जाको हत्या भएको छैन त सीते भन्दा गएर तपाईँको पितालाई सोध्नुहोस्। रामसित जानुभयो दशरथ भएको ठाउँमा, दशरथलाई सोध्नुभयो, पिताजी के यो घरमा भान्जाको हत्या भएको छ भन्दा अह भएको छैन त नानी। किन? सीताले आज 8 दिन भएर यो घरको जलपान गरेको छैनन्, भोलि 9 दिन हुन्छ, अब के गर्नु भन्नुहोस् त भन्दा म सोध्छु भनेर दशरथ आए। दशरथ आए पश्चात सीतालाई सोध्नुभयो, सीता ए बुहारी, तिमीलाई मैले यति सुरक्षासँग राख्न लगाएको छु, कुनै पनि दुःख छ कुनै कष्ट छ भने भन, तर यसरी तिमीले पानी नपिइकन बसिरहेको छौ, कारण के हो मलाई बताऊ भन्दा जुन घरमा भान्जाको हत्या भएको छ नानी, मलाई जाने बेलामा मेरो पिताजी जनकले भन्नुभयो नानी त्यो घरको जलपान नगर्नु है तिमीले ल भनेर भन्नुभएको थियो, यो घरमा भान्जाको हत्या भएको छ अरे। दशरथले सोचे त्यो समयमा साँच्चै आज मलाई थाहा भयो हो यो घरमा भान्जाको हत्या भएको छ, अब के गर्नु? गुरु वशिष्ठलाई यो बोलाउनु भयो, गुरु वशिष्ठलाई सोध्नुभयो यो घरमा जबसम्म 1000 जना ब्राह्मण आएर भोजन गर्दैनन् तबसम्म त्यो घरमा त्यो घर शुद्ध हुँदैन, त्यो घरमा भोजन गर्दिनन् सीताले भनेर गुरुले पनि भनिदिनु भयो। 1000 जना ब्राह्मण आएर भोजन खाए तर पनि माता सीताले भोजन गर्नु भएन, आज 9 दिन भयो। अब के गर्नुपर्छ त भन्दा गएर जनकलाई सोध्नुपर्छ। दशरथ आफ्ना टिम लिएर गए जनक भएको ठाउँमा, जनकलाई सोधे, महाराज पानी सीताले पानी पिएको छैनन्, आज 9 दिन भयो, अब मर्छिन् सीता, के उपाय गर्नुपर्छ भन्दा जुन ब्राह्मणले आजसम्म कहीँ भोजन गरेका छैनन् यदि त्यस्तो ब्राह्मण पाएछ भने त्यो घरमा ल्याएर भोजन गराउनु अनि मात्रै त्यो घर शुद्ध हुन्छ भनेर जनक राजाले भनिदिए पश्चात यस्ता ब्राह्मण खोजे कहीँ पनि पाएनन्, किनकि ब्राह्मणलाई जहाँ बोलाउँछन् त्यहीँ खुवाइहाल्छन्, ब्राह्मणलाई जहाँ बोलाउँछन् त्यहाँ भोजन गराउँछन्, किनकि ब्राह्मण कहिले पनि सन्तुष्ट हुँदैनन् अरे। एकपल्ट जय श्री राम भनिदिनु त। ब्राह्मणलाई जति दक्षिणा दिनु कहिले सन्तुष्ट हुँदैनन्। विचार गर्नु, मेरो हजुरबा पण्डित हुनुहुन्थ्यो, हजुरबाले कमाएको मेरो बाबालाई पुगेन, मेरो बाबा पण्डितजी हुनुहुन्छ, मेरो बाबाले कमाएको मलाई पुगेन, आज म यहाँ बसिरहेको छु, मलाई जति दिनु नि पुगे त के र। त्यही भएर शर्मा भन्छन् अरे क्या, दक्षिणा थाप्न शरम नलागेपछि शर्मा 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 भनेको, जति दक्षिणा थाप्दियो भने शरमै लाग्दैन। त्यही भएर के भने ए शर्मा शर्मा हो। अब दक्षिणाले पूर्ण हुँदैनन् ब्राह्मण, भयो भन्दैनन्। त्यही भएर ब्राह्मणलाई भोजन गराए पश्चात मात्रै भयो भन्दा भयो। भुँडी फुट्ने गरी त कसले खान्छ र, भयो भन्दैनन्। तर तपाईँ दक्षिणा 10 लाख दक्षिणा दिनु नि, ब्राह्मणले भयो भन्दैनन्। हो, 11 लाख दिन सक्थे नि भन्छन् अरे क्या हो। त्यही भएर भोजन गराए पश्चात मात्रै ब्राह्मणले भयो भन्दा भयो, तब मात्रै त्यो यजमानले गरेको कार्य पूर्ण हुन्छ। जबसम्म ब्राह्मणको मुखबाट भयो शब्द निस्किँदैन तबसम्म त्यो कार्य पूर्ण हुँदैन। त्यसकारण ब्राह्मण भोजन श्रेष्ठ मानिएको छ। हो, आफूले गरेको कार्यलाई यदि पूरा गर्नु छ भने ब्राह्मणलाई भोजन गराउनु पर्छ अरे। बोले जय श्री राम। अब के भयो त यहाँ? यस्ता ब्राह्मण त कहीँ पनि पाएनन्, जहाँ पनि गए खाएकै मात्रै ब्राह्मण छन्, भोजन गरेका मात्रै ब्राह्मण छन्। जनकलाई भने यस्ता ब्राह्मण कहाँ पाउने भन्दा जनकले भन्दै एउटा ब्राह्मण छ, कहाँ? लङ्कामा। नाम के हो? रावण। ओहो, यदि रावण नै आएर दशरथको घरमा यदि भोजन गर्छ भने अनि मात्रै त्यो घर पवित्र हुन्छ भनेर जनकले जब भन्दै, अब रावणलाई बोलाउनु को जाने? जाम्बवन्तलाई पठाए। जाम्बवन्तले गएर जाम्बवन्त लङ्का जाने विचार गरे। रावणलाई सिधै भन्न सकिँदैन, मन्दोदरीलाई सहारा बनाए, किनकि जुन पत्नीले धर्मको बाटोमा हिँडाउँछिन् श्रीमानलाई, उसैलाई धर्म पत्नी भनिन्छ। गएर जाम्बवन्तले कानमा भन्दै, तिम्रो श्रीमान पुलस्त्य ऋषिको नाति हो, ब्राह्मणको पुत्र हो, ब्राह्मण हो, आजसम्म यजमानको घरमा गएर भोजन गरेका छैनन्। यदि यजमानको घरमा गएर भोजन गरे भने तिम्रो पतिले ब्राह्मण चोला पाएको सार्थक बन्दछ, त्यसकारण पठाइदिनु रामको घरमा भनेर भन्दा मन्दोदरीले गएर सम्झाइन्। मन्दोदरीले सम्झाइन्, हेर्नुहोस् तपाईँ ब्राह्मणको पुत्र हो, एउटा ऋषिको पुत्र हो, तपाईँले गएर यजमानको घरमा गएर भोजन गर्नुपर्छ भन्दा रावणले हुन्छ भन्यो। ल ठिक छ भनेर भन्यो। रावण आयो दशरथको घरमा। भगवान राम, लक्ष्मण, भरत अनि शत्रुघ्न सबै मिलेर भोजन भण्डारा तयार गरेर रावणलाई जब भोजन गराए, रावणलाई भोजन गराए पश्चात रामले गएर रावणलाई भन्नुभयो, ए ब्राह्मण देवता, हे रावण, तिमीले आज मेरो घरमा आएर यो घरलाई पवित्र बनाइदेऊ, तिमीले भोजन गर्यौ, अब हात म आफै चुठाउँछु भनेर भगवान रामले जब हात चुठाउनु भयो, रावणले जब हात चुठ्यो अनि हे ब्राह्मण देवता भयो भनेर जब रामले सोध्नुभयो, रावणले भयो भनिसक्दा माता सीताले जलपान गर्नुभयो, त्यो घर पवित्र बन्यो। जब त्यो घर पवित्र बन्यो अनि रामले भन्नुभयो, रावण, हे ब्राह्मण देवता, तिमीले यो घर पवित्र बनाइदिएको छौ, अब दक्षिणामा के दिनु भन, तिमी जे माग्छौ म त्यही दिन्छु भन्दा रावणले भन्यो, राम यदि मलाई दक्षिणा दिन्छौ भने तिम्रो हातबाट मुक्ति चाहन्छु म, तिम्रो हातबाट मुक्ति देऊ मलाई भनेर दक्षिणामा मुक्ति मागे पश्चात रामले हुन्छ भनिदिनु भयो। रावण गयो लङ्का फर्केर माता सीताले भन्नुभयो, भक्ति बिना कसरी मुक्ति पाउँछ उसले भन्दा रामले भन्नुभयो, हे सीते, तिमी भक्ति हौ, तिमी पहिले गएर लङ्कामा भक्ति जगाउँछौ, तिमी पहिला जान्छौ, पछि मुक्ति दिनको लागि म आफै स्वयं आउँछु भनेर भगवान रामले सीतालाई भन्नुभयो। अब अगाडिका लीला भगवान राम अनि सीताले रच्नु भएको छ यहाँ रावणलाई मुक्ति दिनको लागि, रावणलाई दक्षिणा दिनको लागि यी रामायण रच्नु भएको छ भगवानले। अब मात्रै रामायण प्रारम्भ हुन्छ यहाँबाट, किनकि रावणले दक्षिणामा केवल मुक्ति मागेको छ। बोले भक्तवत्सल भगवानको, सीतावर रामचन्द्र भगवानको। एक दिन दशरथ राजा जो थिए, यिनी कहीँबाट आएर यिनले ऐना हेरे, शिरको मुकुट मिलाउनु पर्यो भनेर यसरी ऐना हेरेको त दशरथ राजाको दारी फुलेको देख्नु भएछ। एकपल्ट जय श्री राम भनिदिनु त। दारी फुलेको जब देख्नुभयो अनि लाग्यो म बुढो भइछु भनेर। संसारमा मानिसले सबै कुरा थाहा हुन्छ मान्छेलाई, बर्थडे कहिले त्यो पनि थाहा हुन्छ, विवाह गरेको कहिले त्यो पनि थाहा हुन्छ, कहिले जन्मेको त्यो पनि थाहा हुन्छ, सबै थोक थाहा हुन्छ, घुम्न गएको तारिक कहिले हो त्यो पनि थाहा हुन्छ, आफ्नो छोडेर अर्काको पनि बर्थडे थाहा हुन्छ, लेखिराखेको हुन्छ।
हैन? तर के थाहा हुँदैन मान्छेलाई भन्दा, ए बाजे तपाईँ कहिले बुढो भएको भने कहिले भएको थाहै छैन। थाहा हुन्छ त? कहिले बुढो हुन्छ हुन्छ थाहै हुँदैन। ए बोजू तपाईँ कहिले बुढी भएको थाहै छैन, कहिले भयो भयो, सबै थोक थाहा हुन्छ। तर जब दारी पनि फुल्छ, जब दारी जुङ्गा फुल्न थाल्छ अनि चाहिँ सोच्नु अरे अब बुढो भइसु भनेर। किन भन्दा यो दारी र जुङ्गा हामीभन्दा 16 वर्ष कान्छो, 16 वर्ष कान्छो त फुल्न थालेछ भनेपछि म त बुढो भइसु भनेर जान्नु अरे। अब सत्यको बाटो हिँड्नुपर्छ भनेर बुझ्नु अरे। दशरथ राजाले जब ऐना हेरे आफ्नो दारी जब फुलेको देखे अनि अब मैले यो राजदरबार, यो राजपद मेरो इच्छाले मेरो रामलाई मैले दिनुपर्छ, रामलाई राज्य दिनुपर्छ भनेर मनै मन सोचे। गुरु वशिष्ठलाई बोलाएर बात गर्नुभयो। गुरु वशिष्ठ पनि प्रसन्न हुनुभयो। रामलाई गुरुले गएर भन्नुभयो, राम अब तिमी राजा हुनुपर्छ, अब तिमी नै राजा हुनुपर्छ। दशरथले गएर त्यो सिंहासनलाई प्रणाम गर्छन्। सिंहासनलाई प्रणाम गर्दै भन्छन्, हे सिंहासन, पहिला मेरा पूर्वज रघु, भगीरथ, दिलीप अनि म बस्दै थिए आजसम्म। अब भोलिबाट मेरो राम यो राजदरबारमा, यो सिंहासनमा तपाईमाथि बस्दैछन् मेरो पुत्र राम, मेरो रामलाई रक्षा गर्नु है, मेरो रामलाई रक्षा गर्नु है भनेर लक्ष्मणलाई खबर गरिदिनुहोस्, अयोध्यालाई सजाउन लगाऊ भनेर लक्ष्मणलाई भन्दै पश्चात लक्ष्मण पनि प्रसन्न भएर अयोध्यालाई सजाउन लागे। सारा संसारका मान्छे दियो बालेर बसेका छन्। आज अयोध्या सजिएको छ, फुलै फुलले भरिएको छ, सारा मानिस प्रसन्न छन्। भोलि राम राजा हुँदैछ, भोलि राम राजा हुँदैछन् भनेर सबै प्रसन्न भएका छन्। लक्ष्मणले सबैलाई आज्ञा दिइरहेका छन्, आज्ञाको पालनहरूले गरिरहेका छन्। भरत अनि शत्रुघ्न त्यो समयमा मावला गएका थिए, मामा घर गएका थिए। देवताहरूले विचार गरे, अरे राम राजा भएर बसे भने त रावणलाई कसले मार्ने, त्यसकारण हामीले केही विचार गर्नुपर्छ भनेर देवताले शारदा देवीलाई आह्वान गरेर राम र रावणको विषयलाई बताइदिनु भए पश्चात अब शारदा देवी गएर मन्थराको जिब्रोमा गएर प्रवेश गर्छिन्, मुखमा गएर प्रवेश गर्छिन् शारदा देवी। अनि मन्थराले गएर कैकैलाई यो कुरा बताउँछिन् कि ए कैकै, तिमीलाई एउटा कुरा थाहा छ? कैकैलाई हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ, रामले वचन दिनुभएको छ, जब मेरो विवाह भएर राजदरबार सजिन थाल्छ, मलाई राज्य जसले दिन्छन् त्यो समयमा तपाईँले मलाई 14 वर्षको लागि वनवास अनि भरतलाई राजा बनाउनुपर्छ भनेर रामले वचन मागेका थिए। तर कैकैले वचन पूरा गर्न सकेको थिएनन्। कसरी दिनु मेरो छोरालाई 14 वर्षको वनवास? अब मन्थरालाई गएर कैकैलाई सम्झाउन थालिन्, भन्न थालिन्, ए कैकै, उसको त आफ्नो आमा छन् रामको, कौशल्या। भोलि पर्सि विवाह त गरेर ल्याइसकेका छन्, भोलि पर्सि माया गर्ने भए भनेको राजा भइसकेपछि महारानी त उसैको आमा हुन्छन्। तिमी त नक्कुरी पनि गरेर बस्नुपर्छ, यहाँ नकुर्नी पनि हुनुपर्छ, उसले जे भन्छन् त्यो मान्नुपर्छ। मन्थराले अनेक कुरा लगाए पश्चात अब हामीले केही प्रसङ्गमा सुनेका छौँ, दशरथ राजा युद्धमा जाँदा माता कैकैले रथको सुरक्षा गर्दा दशरथले दुईटा वर माग भन्दा कैकैले कुनै समयमा आएपछि माग्छु भनेको वर आज तिमीले माग्नुपर्छ भनेर त्यो वर पनि सम्झाइदिन्। यहाँ मन्थराले कैकैलाई भन्दछिन्, कुवार हिरानी प्राण प्रिय जानी, बार बार बण बुद्धि बखानी, तोही समहितन मोर संसारा बहे जात कर भैसी आधारा। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
अब कैकेयीलाई यो कुरा थाहा भयो गएर आखिरी रामले पनि मलाई एक दिन मागेकै हुन्, आजसम्म कैकेयी कोहीसँग पनि नबोलेको, कोप भवनमा बसिरहेको आजसम्म कैकेयी गएर दशरथ राजालाई आज भन्दछिन्, सुन्नुहोस्, जुन वर तपाईँले मलाई दिन्छु भन्नुभएको थियो अब त्यो दिने समय भएको छ। त्यो दिन पनि दशरथ राजा कहीँबाट घुमेर आएका थिए। सधैँ भेट गर्न आउने कैकेयी आज भेट गर्न नजाँदा दशरथ नै जाँदा कैकेयीले यो बात बताएकी छिन् कि दुईटा वर दिन्छु भनेको थियो, दिनुहोस् आज। दशरथ प्रसन्न भए, लु आज भोलि मेरो छोरा राजा भएर बस्दैछ, आज तिमीले यो वर माग्दैछौ, माग न, जे पनि माग, म प्रसन्न भएर दिन्छु, म खुसी छु, लु माग। कैकेयीले भनिन्, कसरी विश्वास गर्नु, कसरी विश्वास गर्नु तपाईँले दिनुहुन्छ भनेर। दशरथ भन्छन्, रघुकुल रीत सदा चलिआई, प्राण जाए पर वचन न जाई, प्राण जाए पर वचन न जाई। रघुकुल रीत सदा चलिआई, रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाई।
प्राण जाए पर वचन न जाए।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम।
मलाई त के छ र, गोठालोलाई भैँसीले जेसुकै ब्याओस्, खाइदियोस्, जङ्गलमा लगेपछि जुनसुकै बाघले खाइदियोस्, जतिसुकै एउटा होस्, गोठालोलाई मतलब हुँदैन, म त गोठाला हो, तिमी त यो घरको रानी हो भन्दा दशरथको अगाडि गएर वर माग्छिन्, आज मलाई त्यो वर दिनुहोस्। दशरथ पनि प्रसन्न भई वर माग भन्दा विश्वास कसरी गर्नु भन्दा यो रघुकुलबाट चलेर आएको रीति, जुन कुरा बोलिन्छ त्यो पुरा गर्ने चलन छ रघुकुलमा भनेर भन्दा ल दिनुहोस् भन्दा दुईटा वर मागिन् कैकेयीले। एउटा वर मागिन् पहिले, मेरो छोरालाई राजा बनाउनुहोस् भरतलाई भन्दा दशरथ प्रसन्न भए, ठिकै छ, भरत भाइ हो, राजा भए भरत भए भने राम राजा भए भने महाराजा हुन्छन् राम, किनकि भरत दाजु हो, ठिकै छ, म प्रसन्न छु, भरतलाई राज्य दिन्छु त तिमीले आज मागेको छौ म दिन्छु। अरू केही छ? अर्को वर माग भन्दा रामलाई 14 वर्ष वनवास, रामलाई 14 वर्षको वनवास। दशरथले सोचे त्यो समयमा आँखा बन्द गरे, राम वनवास जाँदै गरेको सम्झे। तापस भेष विशेषी उदासी, 14 बरस राम वनवासी। कैकेयीले यही कुरा भनिदिन्, नन्दलाला नन्दलाला दया करो भगवान। दशरथले भगवानसँग प्रार्थना गर्न लागिन्, यो के हुँदैछ आज, जसलाई राम बनाएर राख्छु भनेर मैले विचार गरेको थिएँ, जसलाई राजदरबारमा राख्छु भनेर मैले सोचेको थिएँ, उनै रामलाई 14 वर्षको वनवास माग्दैछौ। हे कैकेयी, तिमी तिम्रो पुत्र होइन? तिमीले यो के माग्दैछौ आज? के तिम्रो राम तिम्रो पुत्र होइन? सबै थोक माग कैकेयी, यो किन माग्दैछौ तिमीले आज? ठिकै छ भरतलाई राजा बनाउने, तर रामलाई किन वनवास माग्दैछौ तिमी? तापस भेष विशेषी उदासी, 14 बरिस राम वनवासी। श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
राजा छाँगोबाट खसे आज। सोचेका थिएनन् मेरो छोरा वनवास जान्छ होला भनेर, तर पनि मानेका छैनन्। रघुकुलको रीत सकिए पनि सकोस्, तर मेरो रामलाई वनवास जान दिँदिनँ म। दशरथले आँखाबाट अश्रुहरू बगाउँदै कैकेयीको छेउमा भिख माग्दैछन्, मागिरहेका छन्। हे कैकेयी, आज तिम्रो अगाडि जमले हात जोडेर म तिमीसँग भन्छु, मेरो छोरालाई वनवास नमाग। म भरतलाई राजदरबारमा राख्छु, तर रामलाई वनवास पठाउन सक्दिनँ, किनकि जिए मिन बरु बरी विहीन, मनी बिनु कैनिक जिए दुख दीन। कहूँ सुभाउन छल मन माई, कहूँ सुभावन छल मन माही, जीवन मोर राम बिन नाये। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
कैकेयी भन्छन्, यहाँ दशरथ भन्छन्, हे कैकेयी, हुनु सक्ला त्यो पानीमा रहेको माछालाई जमिनमा निकाल्दा त्यो माछा केही बेर बाँच्ला, बाँच्न सक्ला, तर राम बिना म बाँच्न सक्दिनँ कैकेयी, यो नमाग तिमी, यो नमाग। राम बिना म एक क्षण पनि बस्न सक्दिनँ, तिमी यसो नगर न कैकेयी, तिमी यसो नगर। कैकेयीले भनिन्, के यही हो त रघुकुलको रीत? आजसम्म चलेर आएको रघुकुलको रीत यही हो त? दिएको वचन पूरा गर्न सक्नु हुँदैन तपाईँ? के तपाईँबाट सक्ने यो रीत? यदि रघुकुलको रीत चलेर आएको छ भने तपाईँले बोलेको वचन पूरा गर्नुपर्छ, मैले मागेको वर तपाईँले दिनुपर्छ। दशरथ छाँगोबाट खसे आँखाबाट अश्रु निकाल्दै भगवानसँग प्रार्थना गरिरहेका छन्। यहाँ नन्दलाला नन्दलाला दया करो भगवान, नन्दलाला नन्दलाला दया करो भगवान, नन्दलाला नन्दलाला दया करो भगवान। आँखाबाट गङ्गा अनि जमुनाको अश्रुहरू निकाल्दै रामले भगवानसँग प्रार्थना गरिरहेका छन्, हे भगवान, हे भगवान। राम दशरथले भगवानसँग प्रार्थना गरिरहेका छन्, भोलेनाथसँग कृपा मागिरहेका छन्, हे भोलेनाथ, हे भोलेनाथ, तेरी महिमा निराली। हे भोलेनाथ, कस्तो छ यो तिम्रो महिमा?
आज मलाई के गरिरहेको छौ? जसलाई यति माया गर्छु, यति प्रेम गर्छु, उनै मदेखि टाढा बढाउन किन खोजिरहेको छौ? भगवानसँग प्रार्थना गरेका छन्। आउँ सङ्गीतज्ञ कलाकारबाट एउटा मिठो भजन सुने पश्चात हामी अगाडिका प्रसङ्गमा फेरि प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको
जय हो।